दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा अर्थविद अर्थविज्ञ डाक्टर रमेश भण्डारीसँग संवाद गर्छौँ। सरकारले नयाँ आर्थिक वर्षको लागि 19 खर्ब 64 अर्ब 11 करोडको बजेट ल्याएको छ। बजेटको आकारलाई धेरै ठुलो पनि भनिएको छैन। अहिलेको वास्तविकमा टिकेरै चाहिँ बजेट आएको भन्ने पनि संवादहरू चलिरहेका छन्। यसलाई नकारात्मक मान्न सकिने ठुलै आकारमा भन्ने पनि प्रश्न उठाउने आधारहरू कम भए पनि कति सत्यपरक यथार्थपरक भन्ने पाटोमा भने केही प्रश्नहरू उठाउन सक्ने ठाउँहरू छन् भन्ने पनि संवादहरू उठ्न थालेका छन्। यसलाई आजका अर्थविदले कसरी बुझ्नु भएको छ त? यसको स्रोत व्यवस्थापन के हो त? कसरी सरकारले व्यवस्थापन गर्छ भन्ने पाटोमा काहीँ कठिनाइ छन् कि भन्ने पनि प्रश्न उठेका छन्। अनि यो बजेटले कुन कुन क्षेत्रलाई प्राथमिकता दियो त? के साँच्चीकै जुन अहिले शिथिल भएको अर्थतन्त्रलाई उकास्न सक्ने सम्भावना विकासमुखी परिणाममुखीलाई बढी केन्द्रमा राख्यो कि खुद्रे प्रणाली अर्थात् सरकारले विगतकै परम्परालाई चाहिँ नि यथावत रूपमा चाहिँ निरन्तरता दियो भन्ने पाटोमा चाहिँ यो बजेट आयो, कसरी बुझ्ने आम जनताले? जसरी कृषिको क्षेत्रमा चाहिँ यो बजेटले कसरी प्राथमिकता दिएको छ, शिक्षाको क्षेत्रमा लगायत समग्र बजेटले देशको अहिलेको चाहिँ थिलथिलो भएको अर्थतन्त्रलाई उकास्न सक्ने आधार छन् कि छैन लगायत समग्र पाटोमा चाहिँ आर्थिक पाटोमा हामी कुरा गर्नेछौँ। भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् कानुन भन्दा पनि अर्थविद अर्थविज्ञ डाक्टर रमेश भण्डारी जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद विष्णुजी, नमस्ते।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने बजेटको जुन आकार आएको छ, धेरैले यसमा व्याख्या यो ठुलै आकार भनेर पनि व्याख्या नगरे पनि यसको बजेटको चाहिँ नि व्यवस्थापन, स्रोत व्यवस्थापन कतै जटिल हो कि भन्ने पनि प्रश्नहरू उठेका छन्। तपाईँले हेर्दाखेरि बजेट ठिकै खालको आकारको आयो कि कसरी बुझ्ने, समग्र बजेटलाई तपाईँले कसरी हेर्नु भएको छ?
यसमा खास चाहिँ समस्या सुरु भएको चाहिँ सङ्घीय प्रणाली आएदेखि नै बजेटको आकार ठुलो बनाएको कारणले गर्दा अहिले संयमित बजेट भन्दा भन्दै पनि अघिल्लो वर्षको बजेट घोषणा भएपछि फेरि हाफ इयरली रिभ्यू गर्दाखेरि 10 देखि 15% घटाउनु परेको थियो। त्यो आधारमा हेर्दा चाहिँ के छ भने अहिलेको बजेट पनि 18% रिभाइज बजेटभन्दा ठुलो आकारको बनाएको छ। भनेपछि हाम्रो देशको जुन जिडिपी ग्रोथ सरकारले भनेको घोषणा गरेको 6% र एडिबीको चाहिँ 6.5, 5% भनेको छ एडिबी वर्ल्ड ब्याङ्कहरूले भनेदेखि। यसले के देखाउँछ त भन्दाखेरि अब गत सालको रिभाइज बजेटलाई आधार मान्ने हो भने बजेटको आकार ठुलो देखिन्छ। र अर्को समस्या हाम्रो देशमा के देखिएछ भन्दाखेरि यो पिपल्सहरू, यङ युथहरू माइग्रेसन भइरहेको छ, जो प्रोडक्टिभ सेक्टरको मानिसहरू, र भने त्यसको साथसाथै हाम्रो यो चाहिँ पपुलेसन ग्रोथ रेट चाहिँ घट्दो दरमा गएको छ। सेन्ससपछि झन्डै 10 लाख जति पपुलेसन घटिसकेको अवस्था छ 78 सालदेखि यताको हेर्दाखेरि। त्यसले गर्दाखेरि सरकारलाई लक्ष्य अनुरूपको राज्य राजस्व उठाउनलाई पनि कठिन हुने देखिन्छ।
ए त्यसो भए तर मैले कुन आधारमा तपाईँलाई प्रश्न गरेँ भने ठ्याक्कै चाहिँ नि जुन अहिले अर्थतन्त्रको चाहिँ नि आर्थिक वृद्धि दर छ, मूल्य वृद्धि दरको पाटोमा चाहिँ नि जुन खालको चाहिँ आकलन गरिएको छ त्यो अनुसार चाहिँ नि देशको अबको अर्थतन्त्र चाहिँ नि झन्डै 68.25 खर्ब पुग्नेछ भन्ने चाहिँ नि आकलन गरेको छ। त्यो अनुसार यो बजेट ठिकै हो कि फेरि यो बजेटलाई घटाएर ल्याउनुपर्छ? तपाईँले भनेको जस्तै विगत जुन गरियो अहिलेको जुन चालु आर्थिक वर्ष जुन बजेट घटाएर 16 खर्बको आसपासमा पुर्याइयो, यही आकारमा आउनुपर्छ कस्तो ठ्याक्कै भन्दाखेरि तपाईँले भने?
यसमा खास के छ भने हाम्रो जुन प्रति व्यक्ति आय बढेको देखिएछ नि, यो आन्तरिक तपाईँको रोजगारी सिर्जना भएर देशभित्रै प्रोडक्टिभिटी बढेर, प्रडक्सन बढेर, एक्सपोर्ट बढेर होइन, हाम्रो देश चाहिँ एब्सोल्युटली त्यो चाहिँ ह्युमन रिसोर्स चाहिँ जुन युथलाई चाहिँ एक्सपोर्ट गरेर आएको रिमिटेन्सले चाहिँ हाम्रो जुन चाहिँ जिडिपी ग्रोथ देखिएको हो होइन, रिमिटेन्सको आधारमा हेर्दाखेरि आन्तरिक ग्रोथ चाहिँ नेग्लिजिबल छ, जसले गर्दाखेरि अब युवाहरू चाहिँ 10+2 भएपछि गरिसकेपछि नेपालमा बस्नै चाहँदैनन्, किनभने यहाँ रोजगारीको सम्भावनै देखिन्न। र अहिलेको बजेटले पनि त्यो युवाहरूलाई रोजगारी दिन सक्ने सम्भावनाको प्रोजेक्टहरू ल्याएको छैन। अनि ठुला राष्ट्रिय महत्त्वका आयोजनाहरूको बारेमा एक शब्द पनि बोलेको छैन। त्यसले गर्दाखेरि त्यति आशा हुने चाहिँ देखिँदैन।
त्यसो यो बजेटलाई चाहिँ नि कसरी बुझ्ने आम जनताले? विकासवादी छ या तपाईँले अघि मैले अघि के कुरा पनि जोडेँ, खुद्रा बजेटमा चाहिँ केन्द्रित छ कि लोकप्रियतावादीमा चाहिँ बढी केन्द्रित देखियो कि हेर्दाखेरि विकासकै पाटोमा तपाईँले त केही कुरा त भनिहाल्नु, ठ्याक्कै चाहिँ यो बजेटलाई कसरी बुझ्ने आम जनताले?
यो चाहिँ कस्तो छ भने अहिलेको खर्चलाई व्यवस्थापन गर्नको लागि त्यो आयलाई बढाएर अनि त्यसपछि आउनै नसक्ने रिसोर्सलाई पनि जस्तो अनुदान पनि आउन सक्ने अवस्था छैन। नेपाल ग्रे लिस्टमा परेको अवस्थामा यो वैदेशिक ऋण पनि आउन सक्ने अवस्था छैन होइन। किनभने यो अब जसरी एउटा व्यक्तिलाई ब्याङ्कले लोन दिँदाखेरि उसको जुन पेइङ क्यापासिटी छ कि छैन, उसले चाहिँ लोनको इन्स्टलमेन्ट तिर्न सक्छ कि सक्दैन त्यो हेर्छ। त नेपालको त्यो स्थिति के छ भन्दाखेरि यो विगतको वर्ष यो वर्ष पनि अब त्यो चाहिँ राजस्वले चालु खर्च चाहिँ धान्न सक्ने अवस्था छैन भनेपछि आउने वर्षमा पनि त्यो सुधार हुने देखिँदैन। किनभने सरकारले के छ भने ट्याक्स बढाइरहेको छ, ट्याक्स बढाएपछि कन्जम्सन घट्छ, कन्जम्सन घटेपछि के हुन्छ अब त्यो प्रडक्सन पनि घट्छ, प्रडक्सन घट्यो भने के हुन्छ रोजगारी पनि घट्छ, रोजगारी घटेपछि के हुन्छ मानिसहरू माइग्रेसन हुन्छन् अर्को देशतिर। अहिलेको समस्या त्यही नै हो नेपालको, होइन। किनभने हाम्रो चालु खर्चको साइज एकदमै ठुलो भयो। विश्व परिवेश के भएको छ भन्दा विश्व चाहिँ अहिले डिजिटलाइजेसनमा गइरहेछ। हेर्नुहोस् है, अनलाइन ट्याक्स तिर्ने सिङ्गल विन्डो डकुमेन्टेसन पोलिसी छ। अहिले यहाँ चाहिँ तपाईँको उद्योग चलाउँछु भन्यो भने 10 ठाउँमा डकुमेन्टेसन गर्नुपर्छ, वडा कार्यालयदेखि पर्मिसन लिन पर्यो, प्रदेशमा लिन पर्यो, त्यसपछि कम्पनी रजिस्ट्रार कार्यालयको समस्याहरू छन्, करको समस्या छ, यावत कारणले गर्दा। अनि त्यसपछि फेरि पोलिटिकल समस्याहरू छ, इन्फ्लुएन्स त्यो जुन चाहिँ इन्डाइरेक्ट इन्फ्लुएन्सहरू, प्रेसर ग्रुपहरू छ, त्यसले चाहिँ के छ भने उद्योग खोल्न दिँदैन। जस्तो कि अब हामी कहाँ गार्मेन्ट उद्योगहरू राम्रोसँग चलिरहेको थियो द्वन्द्वको समयमा, हामी कहाँबाट गएपछि फेरि गार्मेन्ट उद्योगहरू चाहिँ एक्सपोर्ट हुन सकिन्थ्यो, जसले बढी मानिसलाई रोजगारी दिन्थ्यो, त्यो त बङ्गलादेशमा सरेर गयो, अहिले भारतमा सरिरहेछ। किनभने त्यसलाई गार्मेन्टमा अहिले बङ्गलादेशमा गाह्रो भइरहेछ भनेपछि नेपालले गार्मेन्टसँग फोकस चाहिँ उद्योगहरूको लागि पनि सरकारले पोलिसी ल्याउन सक्नु पर्थ्यो, त्यो पनि ल्याएन, IT पोलिसीमा पनि ल्याएन। अब जस्तो स्टार्टअपको कुरा गरेको छ, त्यो 3% ब्याज दिने, 10% ट्याक्स बेनिफिट दिने, त्योभन्दा बढ्ता अरू छैन। स्टार्टअप पनि के हुन्छ, प्री स्टेज स्टार्टअपलाई छुट्टै खालको सहयोग चाहिन्छ, किनभने उनीहरूलाई सिड मनी को आवश्यकता पर्छ र फेरि अब अर्ली स्टेजको हुन्छ, फेरि अर्को स्टेजमा फेरि त्यो चाहिँ भनौँ न त्यहाँ पनि फेरि चाहिन्छ। भनेपछि जस्तो भारतले त के गरेछ, युनिकर्न भन्छ, 1 करोडदेखि 20 करोडको सम्मलाई चाहिँ सिबिडीले, अनि त्यसपछि फेरि आइडिबी ठुला वित्तीय संस्थाहरूले चाहिँ डाइरेक्ट तपाईँको सिड मनी, इक्विटी र डेप्ट फन्डिङै गरिदिन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यहाँ अहिले चाहिँ भारतको ग्रोथ हुनुको मूल कारण पनि के हो भन्दाखेरि युवाहरू जो चाहिँ काम गरेको एक्सपिरियन्स छ, उनीहरूसँग अलि थोरै फन्ड छ भने उनीहरूलाई चाहिँ के छ भने सिधै डेप्ट र इक्विटी फन्डिङ गरिदिन्छ। आफ्टर 3 इयर्स चाहिँ के हुन्छ, त्यो चाहिँ पब्लिक इस्युमा जान्छ र गभर्मेन्टले बिस्तारै त्यो चाहिँ बेचेर ती गभर्मेन्टका जुन इन्टरप्राइजहरू छन्, फाइनेन्सियल इन्स्टिट्युसन छ, बेचेर निस्किन्छन् र त्यो फेरि अर्को ठाउँमा लगानी गर्छन्, जसले गर्दा ती संस्थाहरू पनि घाटामा नजाने। किनभने यो 1को 3 गुणामा त्यो कम्पनी राम्रोसँग चलेका कम्पनी भयो भने त 1को 3 गुणासम्म चाहिँ त्यो पब्लिक इस्युमा जाने र त्यो चाहिँ बाई सेल हुने भएपछि आइपिओ मार्फत अब सेकेन्डरी मार्केट मार्फत चाहिँ बिक्री हुने भएपछि त्यसले चाहिँ इकोनोमीलाई ग्रोथ गर्छ, इम्प्लोइमेन्ट क्रिएसन गर्छ। त्यसको ठिक उल्टो नेपालमा चाहिँ केही पनि छैन। कृषि क्षेत्र त एकदमै निराशाजनक छ कृषि क्षेत्रमा, किनभने सरकारले त्यो अर्ग्यानिक मललाई सब केही रकम दिने भनेर चाहिँ योजना बाँडेको छ, त्योभन्दा बढ्ता केही पनि छैन। जसले गर्दाखेरि अहिले भारतले चाहिँ अब त्यो साना किसानहरूलाई फ्रीमा त्यो एग्रिकल्चर इन्सुरेन्स गरिदिएछ, फन्डिङ गरिदिन्छ, लो इन्ट्रेस्ट रेटमा पैसा बिना धितो कर्जाहरू दिइरहेछ। भनेदेखि हाम्रो यहाँ त अब यो बिना धितोमा दिएको माइक्रो फाइनेन्सको त्यत्रो ठुलो विवाद छ, सरकारले त्यसको बारेमा एक शब्द पनि बोलेको छैन।
तपाईँले कृषि क्षेत्र जोडिहाल्नुभयो, तपाईँले कृषिलाई उपेक्षा गर्यो भनेर।
हजुर हजुर
यही पाटोलाई हेर्ने हो भने कृषि दशक भनेर पनि घोषणा गरेको थियो नीति तथा कार्यक्रममा।
हजुर हजुर।
यो पहिलो वर्ष पनि हो नीति तथा कार्यक्रमको हेर्ने हो भने कृषि दशकको पहिलो यो चाहिँ नि आर्थिक वर्ष भनौँ, उहाँहरूको चाहिँ योजना यसलाई हेर्ने हो भने त्यसो भए चाहिँ तपाईँले पनि भनेको कुरा अरूले पनि भनेको कुरा के छ भने त्यति चाहिँ नि कृषि क्षेत्र चाहिँ नि केन्द्रमा परेन भने चाहिँ बहस हुन थालेको छ। भलै योभन्दा अगाडि चाहिँ कृषि दशक भनेर घोषणा गरेको यो पहिलो आर्थिक वर्ष हो। त्यसो भए उहाँहरूसँग त्यो आइडिया नै नभएर चाहिँ नि त्यो खालको क्षमता नै नभएर हो कि ठ्याक्कै चाहिँ यो पाटोमा चाहिँ नि किन सरकार अगाडि बढ्न सकेन?
मेजर समस्या के छ भने हाम्रो जुन ट्याक्स तिर्ने जुन चाहिँ संस्थाहरूभन्दा ट्याक्स उठाउने संस्थाहरू धेरै भयो। त्यहाँ चाहिँ ह्युमन रिसोर्स पनि बढी प्रयोग गरिएछ, जसले गर्दाखेरि के छ चालु खर्च बढेर गएको छ अत्याधिक। अब बजेटको हेर्नुहुन्छ भने लगभग 19 करोड हेर्दाखेरि 60% चाहिँ चालु खर्च देखाएको छ कि तानतुन गर्दाखेरि पनि। अब राजस्वको त भन्नुहुन्छ नि अहिले त जम्मा अब यो विकास बजेट चाहिँ झन्डै त्यही 20% भनेपछि बाँकी त सबै चालु खर्च नगरी नहुने खर्चहरूमै आयो नि त, 20% मात्रै विकास खर्च छ। हालाकि यो 91 भन्दा हाम्रो विक्रम सम्वत त्यो 1991 भनौँ न भन्दा पहिले, अब यो 43-44 सालभन्दा पहिलेको अवस्था हेर्ने हो भने विकास बजेट 50%को हाराहारीमा हुन्थ्यो।
होइन, अझै राम्रो थियो, किनभने त्यो बेला यति धेरै ट्याक्स पनि उठाइन थियो पब्लिकसँग।
त्यसो विगतमा राम्रो थियो अझै।
अहिले के छ भने अब गाडीमा लिने करहरू 300% भन्दा माथि गयो भन्दैछन्, किनभने अब त्यो आयात करमाथि पनि फेरि त्यो चाहिँ सबै ड्युटी लगाएर फेरि त्यसमाथि भ्याट थपेर चाहिँ नागरिकले गाडीहरू किन्नुपर्छ। जुन भारतमा पाउने 50,000को मोटरसाइकल हामी कहाँ 3 लाख तिर्नुपर्छ, हेर्नुहोस् 2.5 लाखदेखि 3 लाख तिर्नुपर्छ नेपालमा, होइन। कारहरूको त्यही हाल छ भने ट्रक बसहरूको पनि त्यही हाल छ। जसले गर्दाखेरि के छ भने त्यो जुन मिन्स अफ ट्रान्सपोर्टेसनै एक्सपेन्सिभ भएपछि उद्योग खोल्ने सम्भावना कम हुन्छ। एक्सपोर्ट गर्ने जुन हामीले भारतसँग कम्पिटिसन गर्ने हो नि, अल्टिमेटली थर्ड कन्ट्रीमा जानलाई पनि भारतमै माल बेच्नलाई पनि हामीले के गर्नुपर्छ, भारतसँग कम्पिटिसन गर्नुपर्छ। भनेपछि हाम्रो ट्रान्सपोर्टेसन सिस्टम भारतको भन्दा महँगो भएपछि हाम्रो कम्पिटिटिभनेस चाहिँ ग्रो हुन सक्दैन। अब सम्भावना अत्याधिक भएको अहिले चाहिँ के हो, IT sector हो। तर IT सेक्टरलाई पनि उसले चाहिँ किनभने त्यो अब भेन्चर क्यापिटल चाहिँ प्राइभेट सेक्टरले केही गरिरहेछ, सरकारको कुनै भूमिका छैन, होइन। सरकारी ब्याङ्कहरू पनि छन्, ब्याङ्किङ सेक्टरमा पैसा परिरहेछ भन्छ, होइन, पैसा धेरै जम्मा बाँकी छ भन्छ, तर त्यसलाई लगानी गर्नलाई सरकारले अहिलेको बजेटमा चाहिँ त्यो चाहिँ मोडेल पनि ल्याइदिन सकेन कि। हेर्नु, कम्तीमा ल प्राइभेटको त आफू खुसी गर्छन्, तर सरकारी ब्याङ्कहरूको बढी भएको पैसालाई एउटा प्रोजेक्ट फाइनेन्सिङको मोडेलमा ल्याएर जुन डेप्ट इक्विटी फन्डिङ गरेर चाहिँ त्यो IT सेक्टरलाई बुम गर्न सक्थ्यो, हाइड्रो सेक्टरलाई पनि गर्न सक्थ्यो, होइन, बेटर मोनिटरिङ भयो भने। त ती कुराहरूमा चाहिँ मलाई लाग्छ यो बजेटले गर्न नसकेको मेजर समस्या के हो भन्दा यो अब मल्टिपार्टी छ, त्यसमा पनि अब यो गठबन्धनको सरकार हो, त्यो आफ्नो आफ्नो क्षेत्रमा विकास बजेट लानलाई तानातानको स्थिति छ, होइन। अब रिसोर्सको कमी छ, अब बजेट त बनाएको छ तर अब वैदेशिक ऋण आउँदैन। अब जर्मनीकै हामीले जर्मनीको कुरा मैले हेरेको थिएँ, जर्मनीमा चाहिँ फेडरल गभर्मेन्टले जति पनि लोन लिन पाउँदैन। यो चाहिँ गभर्मेन्टले त्यो चाहिँ लोन लिनलाई के डेप्ट जुन उठाउँछ आन्तरिक या बाह्य उठाउनको लागि पार्लियामेन्टबाट 2/3बाट पास गर्नुपर्छ, त्यो पनि तपाईँको एकदमै गाह्रो छ। कारण के भन्दा उनीहरूले प्रोजेक्ट स्पेसिफिकलाई मात्रै त्यो चाहिँ लोन लिन पाइन्छ, होइन। हाम्रो चाहिँ के गरिरहेछ सरकारले भने विगत 5-6 वर्षदेखि अब सरकारले चाहिँ लोन लिँदै तलब खुवाइरहेछ गभर्मेन्ट इम्प्लोइलाई, होइन, आफूले पनि खाइरहेछ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ इकोनोमी चाहिँ हाम्रो डाउनग्रेडमा गएछ, जनताले विश्वास गुमाउँदै गइरहेछन् सरकारपट्टि, हामीलाई यहाँ केही हुन्छ भन्ने सोच कसैलाई पनि छैन, होइन। त्यो भएपछि के हुन्छ त भन्दाखेरि पढ्ने बहानामा हुन्छ कि अब रोजगारीको लागि हुन्छ, बाहिरै जाने चाहिँ बढी सङ्ख्या बढ्दो दर हुनुको मूल कारण त्यही हो।
त्यति आशावादी चाहिँ छैन त्यसो भए बजेट सत्यपरक पनि छैन, यथार्थपरकमा पनि बजेट छैन, परम्परागत आयो।
छैन छैन, यसले त हो, हजुर हो
अझ तपाईँले भन्नुहोस् परम्परागत भन्दा पनि अझै यो खस्केर आयो भने तपाईँको बुझायो।
हजुर। किन भन्दाखेरि अब कृषि क्षेत्रमा आशावादी हुने किसिमको अब भनौँ न त्यसलाई जस्तो
बढी केन्द्रमा राखिनुपर्ने अहिले कृषि होइन, उत्पादन बढ्नु पर्थ्यो।
हो प्रोसेसिङ इन्डस्ट्रीलाई ध्यान दिनु पर्थ्यो, त्यसमा एक शब्द बोलेको छैन, किनभने प्रोसेसिङ इन्डस्ट्री नभइकन अहिले चाहिँ भनौँ न
त्यसो भए बजेट नभएर चाहिँ नि मन्त्रीले नबोल्न खोज्या हो कि बजेट
हो अब स्रोतै जुटाउन गाह्रो छ अहिले सरकारलाई, किन हामी ग्रे लिस्टमा परेका छौँ। अब विभिन्न अहिले घटना भइरहेछ, अस्तिको एयरपोर्टकै घटना छ, यो केसले त अझ के हुन्छ भने हामी ब्ल्याक लिस्टमा जाने सम्भावना बढेर जान्छ।
तर कटौती गर्ने ठाउँ त धेरै थियो होला नि त, सरकारको चाहिँ आकार घटाएर पनि, फजुल खर्च घटाएर पनि सरकार मन्त्रीले भनेकै कुराहरू चाहिँ जुन चाहिँ आयोजना बैङ्कमा पर्दैन, प्रविष्ट हुँदैनन्, ती सबै चाहिँ घटाउन सक्यो भने त त्यो बजेट यता तान्नु त सकिन्थ्यो होला नि त।
हजुर नै मेजर समस्या के हो भन्दा हाम्रो टोटल पपुलेसन पहिले अब सेन्सस गर्दा 3 करोड 1 लाख हो, अहिले घटेर 2 करोड 91 लाख पुगेको छ, होइन। 3-4 वर्षमा घटिसकेछ पपुलेसन। अब यो अब भारतको बिहारकै हेऱ्यो भने 17 करोड जनसङ्ख्या छ, 240 जना सांसद छ। हाम्रो चाहिँ केन्द्र र प्रदेश गर्दा 884 जना सांसद, 100 जनाभन्दा बढी हाम्रो मन्त्रीज्यूहरू हुनुहुन्छ।
त्यसो त्यहाँ घटाउन सक्ने आधार कम छ नि त्यसो भए त्यहाँबाट पनि।
किनभने यो गभर्मेन्टको नै यो संविधानै फेल हुन्छ उहाँहरूले यो सबै म्यानेज गर्छु भन्यो भने।
त्यसो कृषिमा आशा लाग्दो ठाउँ कहीँ पनि छैन।
छैन, जनताले निम्न स्तरको जनताले आशा गर्ने अवस्था छैन। विगतको एक्सपिरियन्स पनि उहाँहरूको राम्रो छैन, किनभने उहाँहरूले ट्याक्स बेनिफिट कसलाई दिइरहनु भएको छ भन्दा एनसेल जस्ता ठुला कम्पनी, म्यानुफ्याक्चरिङलाई बिजुलीको बिलै मिना, होइन, गरिब किसानलाई चाहिँ 90 दिनमा सम्म पनि उसले चाहिँ बिजुलीको महसुल तिर्न सकेन भने बिजुलीको लाइन काट्नुहुन्छ उहाँहरू।
त्यसो सरकारकै उद्देश्य उहाँहरू रिमिटान्सको लागि चाहिँ बाहिर जानुपर्छ भन्ने बनायो।
हो, किन यो सजिलो छ क्या सरकारलाई।
त्यसो
युवाहरू विदेश गएपछि यहाँ आन्दोलन हुँदैन, युवाहरूको माग पनि हुँदैन, रिमिटेन्स पनि आयो, बाहिर कराइरहन्छन्, उनीहरूलाई हकार दिएपछि चुप लागिहाल्छ।
रिमिटान्स बिना आयो, रिमिटान्स बिना आयो, व्यवस्था पनि जोगियो। त्यसो भए उद्देश्य हो त्यसो सरकार।
जोगी हो, त्यही हो, त्यही हो।
तपाईँले यो कुरा जोडिहाल्नु, त्यसो युवा केन्द्रित जुन चाहिँ नि स्टार्टअप भन्ने थियो नि त, कर्जा
हजुर हजुर
चालुकै कुरा हेर्ने हो भने 1 अर्ब रहेछ, त्यसलाई घटाएर चाहिँ नि 83 करोडमा झारिएको छ।
हजुर।
त्यसो भए यो नीति पनि त्यही हो, कसरी बुझ्ने आम जनताले? अझै बढेर आउनु पर्थ्यो नि यो पोलिसी त।
नै अब स्वरोजगारको कुरा गर्नुहुन्छ भने जस्तो युवा स्वरोजगार कोष बनाइयो, प्रधानमन्त्री स्वरोजगार कोष बनायो, गरिबी निवारण कोष थुप्रै बनाएको छ सरकारले।
प्रधानमन्त्रीलाई हटाएर अहिले कृषि चाहिँ आधुनिकीकरण भन्ने
हो, 8 अरब बनायो, त्यो झार उखालेर सिद्धियो भन्ने कुरा आयो। अब के छ भने फेरि अब यो कोष मात्रै बनाएर हुँदैन नि। मैले अघि भने जस्तो किसानलाई पनि त अब एउटा जिल्लामा कम्तीमा एउटा भनौँ न प्रोसेसिङ इन्डस्ट्री लगायो, ल अब पब्लिक इस्यु गरेर लिस्टिङै हुने भयो भने त गभर्मेन्टलाई फाइदा हुन्थ्यो नि त, इक्विटी हालिदियो भने पनि त्यो कम्पनीलाई।
त्यो त गैर किसानले पायो, किसानले पाउने त गैर किसानले पायो।
आइटीमा पनि विदेशमा काम गरेका युवाहरू स्वदेशमा काम गरेका मिलेर व्यापारीसँग मिलेर जोइन्ट भेन्चर 20 देखि 30 करोडका कम्पनीहरू कम्तीमा एउटा प्रदेशमा एउटा तपाईँको चाहिँ सरकारले लिस्टिङ हुने खालको IT company ल्याउने गरी चाहिँ योजना मात्रै ल्याइदिएको भए पनि त अलिकति जो IT सेक्टरमा पढेका युवाहरूलाई हामी नेपालमै काम पाउँछौँ भन्ने आशा जाग्थ्यो नि त।
त्यसो गगन थापाले बोले संवाद अब समेट्न सक्दैन यहाँबाट,
यो बजेटले समेट्दैन। हेर्नुहोस्, गगन थापाजीले बोले छैन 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 छैन, त्यो एकदमै छैन।
त्यो सम्भावना चाहिँ 5 लाख 6 लाख कमाउन सक्छन् आइटीका विद्यार्थीहरू।
IT sector चाहिँ के भने एकदमै डाइनामिक छ
त्यसमा के राम्रो सुरुवात भएको पनि देखिन्छ हेर्दाखेरि नेपालबाट।
होइन, नेपाली युवाहरूले गरेको छन्। तर के समस्या छ भने नेपालमा अहिले चाहिँ राम्रो कमाइ देख्यो भने अमेरिकन कम्पनीहरूले त उहीँ अमेरिकामै कम्पनी दर्ता गराइदिन्छ। $300 जति खर्च गर्यो भने अमेरिकामै कम्पनी दर्ता हुन्छ यहीँ बसी बसी, अनि उहीँ तपाईँको ब्याङ्क एकाउन्ट खोल्न पाइन्छ, मन लाग्यो बेला बन्द गर्न पाइन्छ। यहाँ जस्तो अब त्यो चाहिँ छैन।
झन्झट छैन।
यहाँ जस्तो चाहिँ त्यो चाहिँ अब लिक्विडेसनमा लिक्विडेटर हायर गर्नुपर्ने, त्यसपछि त्यसलाई पैसा तिर्नुपर्ने, अनि त्यहाँ कम्पनी रजिस्ट्रार कार्यालयमा मान्छे अर्को थर्ड एजेन्ट लाएर मिलाउनु पर्ने, यो सब झन्झट गर्नु पर्दैन। अहिले दुबईमा पनि 1350 दिरम भयो भने यहीँ बसेर कम्पनी दर्ता गरिन्छ, गएर हेर्ने, अनि त्यहाँ चाहिँ यो IT सम्बन्धी काम, अरू सेयर सम्बन्धी काम, अरू धेरै ट्रेडिङ सम्बन्धी कामहरू चाहिँ उहीँ गर्न सक्छ। अहिले यहीँ बसेर गर्न सक्छ, किनभने अनलाइनको जमाना आयो। नेपालले चाहिँ के गरिरहेछ, ढोका थुनेर हुटी ट्याउँ जस्तै टाउको लुकाएर बसिरहेछ के, किनभने विश्व डिजिटलाइजेसनमा गइसक्यो। कम्पनी खोल्न र बन्द गर्नलाई सजिलो गराउनुपर्छ, कमाएपछि ट्याक्स तिर्ने हो होइन, कमाएकोलाई ट्याक्स तिर्ने अनिवार्य गर्नुपर्छ त्यो, किनभने पुरै फुल्ली डिजिटलाइजेसन गरेपछि त्यो कमाएको पैसा सरकारले ट्याक्स जरुर पाउँछ के। के छ अब 5 देखि 10% त संसारभरि लिकेज हुन्छ, त्यो त अमेरिकाले पनि सकिरहेको छैन। ग्रिन अब यो डेनमार्क जस्ता देशहरूमा पनि अब त्यहाँ पनि हुन्डीको काम भइरहेछ भनेपछि त्यहाँ पनि अलिअलि चाहिँ लिकेज हुन्छ। 100% चाहिँ ट्याक्स रिकभरी हुँदैन। तर के छ भने नेपालमा चाहिँ के छ भने अब जस्तो जर्मनी, डेनमार्क जुन डेभलप इकोनोमी छ नि, उनीहरूले के गरिरहेछ भन्दा एउटा तपाईँको जिल्ला हाम्रो काठमाडौँ महानगरपालिका जत्रो एरियामा त एउटा ट्याक्स अफिस छ जम्मा, हेर्नुहोस्, किनभने अनलाइन हुन्छ सबै। भनेपछि अब हाम्रो के छ, प्रत्येक वडामा ट्याक्स अफिस राख्छ भने चाहिँ कति ह्युमन रिसोर्स खर्च भयो, यसले के भयो, चालु खर्च बढ्यो नि त। अब एजुकेसन सेक्टर त उहाँहरूले सबै बर्बाद गरिदिनु भएको छ। अब एजुकेसन सेक्टर के भइरहेछ त भन्दा सबै ज्यालादारी करारमा, फेरि उता लोकसेवाको ऐन के बनाएको छ भने कर्मचारी ऐन, त्यो चाहिँ करारमा मान्छे राख्न पाइँदैन, ज्यालादारीमा राख्न पाइँदैन सरकारी ऐनमा, तर अब त्यो इलिगल्ली आफै सरकारले राखिरहेछ। हेर्नुहोस्, यसले गर्दाखेरि के छ भन्दाखेरि सरकारको लक्ष्य हासिल हुने सम्भावना चाहिँ यो बजेटबाट मैले त्यति धेरै देख्दिनँ।
अब थोरै अर्को पार्टमा जाउँ, ठिकै छ।
हजुर
शिक्षाको पनि कुरा गरौँ। अहिले सबसे चाहिँ बजेट भनेको शिक्षामा हो।
हजुर,
अब यो कति पुग्ने खालको तपाईँले प्रश्न पार्नु होला या कम हो, जति छ त्यो पनि चाहिँ नि विकास मैत्री, भोलिको देशलाई चाँडै चाहिँ अर्थतन्त्र उखास्ने खालको चाहिँ नि गरेर केन्द्रीय गरेर चाहिँ यो बजेट आयो कि त्यही निरन्तरता हो, जे शिक्षा भइरहेछ त्यसमा चाहिँ परिपूर्ति गरौँ भन्ने हिसाबले मात्र यो बजेट आएको। 2 खर्ब 11 अर्बको चाहिँ बजेट शिक्षामा चाहिँ सबसे बढी बजेट नै शिक्षामा छ, कसरी बुझ्ने?
यो त कस्तो छ भने पोलिसी बनेर आउनु पर्यो। जस्तो अब पहिले के थियो भने अब हामीलाई पढाउँदाखेरि, हामी हाई स्कुल पढ्दाखेरिको सरहरू चाहिँ नेपालमा टिचर पाइँदैन थियो, अहिले नेपाली युवाहरू बेरोजगार छन्। त्यो टिचरलाई 6 महिना परीक्षण काल हुन्थ्यो, 1 वर्ष उहाँले पढाएपछि स्थायी प्रक्रियामा जान्थ्यो कि त्यहाँको स्थानीय निकायको भनौँ न प्रतिनिधि र विद्यार्थीले टिचर ठिक छ राम्रो पढाउनुहुन्छ भन्ने भयो भने पोलिटिकल यो पार्टी ऊ पार्टी भन्ने हुँदैन थियो त्यो बेला। अनि त्यसलाई स्थायी प्रक्रियामा जान्थ्यो। तर त्यो टिचर स्थायी भएर 3 वर्ष काम गरेपछि कम्पिटिसन बेसिसमा सबैले त पाउनु हुँदैन थियो, तर 4 वर्ष 5 वर्षमा पालो आइहाल्थ्यो। उहाँहरू काठमाडौँमा चाहिँ आइए पास गरेछ भने बिएड, बिएड गरेछ भने एमएड गर्नलाई काठमाडौँमा चाहिँ स्कलरसिप पाउँथ्यो। तर आज मलाई लाग्दैन कि त्यसरी सरकारले दिइरहेछ फेसिलिटी टिचरहरूलाई। खालि अब उहाँहरू चाहिँ पढाउनुहुन्न, बेइमान हुनुहुन्छ भनेर प्रधानमन्त्रीज्यूकै मुखबाट सुनिन्छ होइन।
अबको शिक्षा भनेको त परिणाममुखी हुनु पऱ्यो नि त, देशलाई आर्थिक उखास्न सक्ने, विभिन्न चाहिँ अनुसन्धान केन्द्र चाहिँ खोल्न सक्ने, विकास उत्पादन लगायतका क्षेत्र समेटेर नयाँ खालको योजना सहितको आउनुपर्ने हो कि यही ठिकै छ भन्ने कसरी बुझ्ने आम जनता?
अबको शिक्षा प्रणाली के हुनु पर्यो भन्दा त अब त्यहाँ पनि डिजिटलाइजेसन गर्नु पर्यो, किनभने अहिले चाहिँ विश्वभरि अनलाइन विद्यार्थीले पढ्न पाउँछ। हाम्रो पालामा जस्तो एउटा किताब कुर्नलाई 6 महिना कुर्नु पर्दैन विद्यार्थीलाई, होइन? अहिले आइटीले गर्दा त्यो रेभोल्युसन ल्याएको छ भनेदेखि के छ भने मलाई त के लाग्छ भने वडा कार्यालय चाहिँ तपाईँको लाइब्रेरी बनाउनुपर्छ। प्रत्येक वडा कार्यालयमा त्यसलाई कर कार्यालय बनाइएको छ, त्यो खारेज गर्नुपर्छ। कर प्रणाली कर कार्यालयबाट लिनुपर्छ। वडै पछि घरै पछि कर कार्यालय राखेर चाहिँ सरकारले जनतालाई यति तपाईँको त्राइमाम बनाएको छ क्या, तर्सिने भनेको वडा कार्यालय जानु छ भनेपछि त अब सजाय पाउँछु जस्तो, कर कार्यालय जान्छु भनेपछि त जनमैत्री छैन।
दुःख दिएको जनता मैत्री भयो नि त्यो,
अहिले नेता भनेपछि भेट्न खोज्दैन जनताले, है, बोल्न खोज्दैन, चिन्जान गर्न खोज्दैन। अहिलेको स्थिति त्यो बनाएको छ। त्यो किन भयो त भन्दाखेरि ठ्याक्कै मुखिया प्रथा भयो क्या वडा कार्यालय त।
शोषक हुनुहुने बुझ्यो त्यसो जनताले,
हेर्नुहोस्, जुन राणाकालमा हामीले राणा शासन भन्छौँ नि, त्यो बेला नेपालमा मात्रै थिएन, राणाहरूले जे गरे त्यो बेलाको सिस्टम अनुसार गरे हो, अन्तर्राष्ट्रिय प्र्याक्टिस त्यही थियो।
जति सक्दो चाहिँ जनतालाई शोषण गर्ने
राणाहरूले त्यो मुखिया प्रथा राखेको थियो नेपालमा, भारतमा पनि जमिदारी मुखिया प्रथा थियो।
भन्दाखेरि स्वतन्त्रता भनियो, नागरिकतन्त्र भनियो, तर व्यवहार त उस्तै छ, त्योभन्दा अझै क्रूर भयो।
हो हो, उस त खासै फरक छैन। त्यो वडामा अहिले तपाईँको नागरिकले उसको पार्टीको मान्छे परेन भने उसले सेवा सुविधै पाउँदैन।
अब यो बजेटले म शिक्षामा छोडेँ, यो बजेटले अब परिणाममुखी देला नतिजा देला भने चाहिँ पत्याउनु नपत्याउनु त्यो कुरा गरिरहेको छ कि छैन यसमा कसरी बुझ्ने?
हजुर,
या सुरुवातै भएको छैन,
होइन, अब उहाँहरू त बजेट एलोकेसन गर्ने, बिल्डिङ बनाउने अनि आफ्नो मान्छेलाई भर्ती गर्ने, सिद्ध्याउने, यति मात्रै हो।
यति मात्रै। त्यसो भए हाम्रो देशको भाषा संस्कार पद्धति लगायत शिक्षाले चाहिँ सबै क्षेत्र समेट्न सक्ने खालको चाहिँ योजना कहीँ पनि देखिँदैन त्यो।
अब त्यसको लागि त स्पेसल योजनाहरू यो यो गर्नुपर्छ भन्ने चाहिँ गाइडलाइन्सहरू आउनु पऱ्यो नि। प्रत्येक स्कुलमा के गर्ने, मर्जिङ गर्ने भने कुन कुनलाई गर्नुपर्ने त्यसको अध्ययन भएर अहिलेसम्म रिपोर्ट आउनु पर्थ्यो नि बजेटमा आउनुभन्दा पहिले। हामी कुन कुनलाई मर्जिङ गर्छौँ या मर्जिङ गऱ्यो भने के सहुलियत पाउने, होइन? त्यो स्कुलहरूले एकै ठाउँमा गएपछि त विद्यार्थीले टाढा हुन्छ नि, त्यसको साटो त सहुलियत पनि त दिन पऱ्यो नि।
मैले यो कुरा तपाईँलाई किन जोडेँ भने हाम्रो देशमा कैयौँ बहुमूल्य चिजहरू छन्, त्यो क्षेत्रलाई शिक्षा क्षेत्रलाई जोडेको छैन। भन त बजेट कम छ भन्ने कुरा पनि सुनिन्छ शिक्षामा, तर जति बजेट छ त्यो शिक्षामा चाहिँ नि त्यो बजेटले चाहिँ नि परिणाम दिन सकेको छ किन? अहिलेसम्म मैले तपाईँलाई जोड्दै गरेको शिलाजित बहुमूल्य चिज हो, त्यसमा कुनै विद्यालय जोडेको जोडेन, यो बजेटले तानेको तानेन। यार्सागुम्बा त्यति महँगो चिज छ जसलाई चाहिँ नि उत्खननको लागि पनि खासै अनुसन्धानको लागि पनि खासै प्रयोग भएको देखिँदैन। यस्ता कुरा चाहिँ समेट्न सकेन, त्यसो यसबाट पनि बजेटले समेट्न सक्दैन।
नै यो कृषि क्षेत्रमा समेट्नुपर्ने के छ भने कृषि क्षेत्रलाई नेपालमा जस्तो अहिले भारतले सस्तो, हजुर हजुर, नेपालमा भारतले दाल चामल सस्तोमा पठाइदिइरहेछ।
शिक्षा पनि त त्यहीँ जोडिनु पर्थ्यो होला नि त भन्नु खोजेँ।
त्यसले गर्दाखेरि हामीले यहाँ किसानहरू खेती सजिलो भयो, किसानहरूले खेती गर्न खोजेको छोराहरू चाहिँ बाहिर पठाइदिने, अनि विदेश पठाइदिने र उनीहरूले पठाएको रिमिटेन्समा बसेर खाने।
सजिलो छ हामीलाई त्यसो भए, साक्षर गरिदिने जनतालाई, अङ्ग्रेजी भाषा पढाइदिने, साक्षर गरिदिने,
के छ भने कृषि क्षेत्रमा बहुमूल्य चिजहरू चाहिँ हजुरले भने चाहिँ शिलाजित जस्तै बहुमुखी फार्मल्यान्डमा पनि प्रडक्सन गर्न सकिन्छ। जस्तो अहिले के छ भने अब यार्सागुम्बा चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ त्यो टेक्नोलोजीलाई उ गर्नलाई, किनभने त्यो नेचुरल प्रोसेसमा त्यसको रिसर्च हुन आवश्यक छ।
यार्सा गुम्बा त्यो सुरुवात भयो त भन्नु चाहिँ डोल्पामा हामी उत्पादन गर्न सक्छौँ होला नि त।
हो हो, जस्तो अहिले चाहिँ भारतमा एक खालको च्याउ चाहिँ त्यो मैले नाम बिर्सेँ, त्यो चाहिँ अहिले ल्याबमै उत्पादन गरे उत्तराखण्डमा, होइन?
रातो
त्यो एक खालको सानो च्याउ हुन्छ, त्यो 70-80 हजार रुपियाँ किलो पर्छ हेर्नुहोस्। त्यसै गरी अब हजुरलाई इन्ट्रेस्टिङ के लाग्ला भने अहिले भारतले हिङको खेती आफै गर्न लाग्यो। 1200 टन हो हो, 1200 टन चाहिँ तपाईँको भारतले हिङ चाहिँ त्यो चाहिँ अफगानिस्तानबाट इरानबाट आयात गर्दा चाहिँ अहिले चाहिँ अब राजस्थानमा, उत्तराखण्डमा, हिमाचल प्रदेशतिर उत्पादन गर्न लागेको छ।
शिक्षा त यही हो नि त भन्नु, शिक्षा के को लागि त नि? त्यहाँको विद्यार्थीले अनुसन्धान गरे भनौँ, विज्ञले अनुसन्धान गरे, त्यही शिक्षा त त्यही हो।
हो हो, त्यो त कृषकलाई तालिम हो, त्यो हुनु पर्थ्यो। जस्तो पहाडी इलाकामा बाँदरले सताउँछ भनेपछि त हिङको खेती गऱ्यो भने त हिङ त कहाँ
शिक्षा चाहिँ कृषिमा जोडिनु पर्थ्यो। त्यसो यो बजेटले त्यो चाहिँ नि पाटो सुन्नु सकेको छैन।
छैन, त्यो खालको डेभलपमेन्ट नै छैन। किनभने 1 किलो हिङ चाहिँ तपाईँको एउटा बोटबाट 500 ग्रामदेखि 900 ग्रामसम्म हिङ उत्पादन गर्न सकिन्छ पहाडी इलाकामा।
हामीसँग त धेरै कुरा छ नि, त्यो जडीबुटी भएको देश हो नि त, त्यो पाटोलाई छ कि छैन?
हो हो होइन, मैले हाई डिमान्डको कुरा गरेँ।
शिक्षा त त्यसै जोडेर कृषिसँग जोडिनु पर्यो।
मार्केटमा हाई डिमान्ड भएको हाम्रो देशमा पनि चाहिने, भारतमा 1200 टन चाहिँ भारतले आयात गर्छ, होइन? त्यो आज प्लान्ट लगायो 3 देखि 5 वर्षभित्र त्यसको चाहिँ आय आर्जन गर्न सकिन्छ र पर प्लान्टबाट 500 ग्रामदेखि 900 ग्राम उत्पादन हुन्छ। प्रति केजी नेपाली 50,000 रुपियाँ त्यो चाहिँ त्यो गाउँमै गएर किन्छ मान्छेले।
अब हाम्रै चाहिँ नि गाउँघरमा चाहिँ फल अन्जिर त भारतबाट आउँदो रहेछ, उत्तराखण्डबाट आउँदो रहेछ भने यी कुरा त समेटिनु पर्थ्यो होला नि त।
हो हो हो, त्यसलाई ट्रेन्ड गर्न पर्यो, त्यसको स्कोपहरू खोज्नु पर्यो, होइन? जस्तो ज्ञानेन्द्र साईजीले त्यो अब जुम्लाको स्याउ बिक्दै बिक्दैन भनेको थियो नि त, बेच्नु सकेन त, अहिले त बेच्दाहरू छैन, कोसिस गरेपछि होइन, उहाँले गरेको थियो।
प्रचार कोसिस गरे उनले, कोसिस गरे, त्यो राज्यको कोसिस हुनु पर्थ्यो।
हो, तर राज्यले के गरेछ भने जसले काम गर्न सक्छ उसलाई चाहिँ चुट्न खोज्ने, तर्साउने, धम्काउने र उसलाई चाहिँ के अरे त्यो डिस्करेज गर्ने भन्छ के।
त्यही भएर पनि तपाईँलाई यहाँ पनि जोडा के भने शिक्षा चाहिँ कृषिसँग जोडिएको जोडिन्न, देशसँग जोडिएको जोडिन्न।
हजुर, जोडेकै छैन त्यो त कहाँबाट जोडिने भनौँ न। त्यो जुन महेन्द्र सरकारको पालामा जुन पञ्चायती व्यवस्था 2028 सालमा नयाँ शिक्षा लागू भएको थियो, त्यो बेला के थियो भन्दा नेपाल सरकारलाई निजामतीमा पढे लेखा मान्छे चाहिएको थियो, दाङमा पढे लेखा मान्छे चाहिएको थियो, हो संस्थानमा पढे लेखा मान्छे चाहिएको थियो।
हिजोको आवश्यकता त्यस्तो थियो भनौँ न,
त्यसलाई हेरेर उहाँहरूले त्यो शिक्षा प्रणालीको विकास गरे हो।
हिजोको त्यही आवश्यकता थियो होला नि त हिजोको त।
अनि हाम्रो तर हामीमा भोकमरी थियो कि खेती हुँदैन थियो, त्यो आधुनिक खेती प्रणाली गर्नुपर्छ भनेर रामपुर क्याम्पस चाहिँ स्थापना गरे हो। र जहाँ चाहिँ गाईलाई त्यो गाई ब्रिडिङ सेन्टर बनाउने भनेर चाहिँ उहाँले छुट्याएर राख्नु भएको थियो नि।
यो सबैले हिजोको कुरा किन व्याख्या गर्छ? हिजो राम्रो भयो भनेर व्याख्या गर्छन्, फेरि अहिलेका गणतन्त्रवादीहरू चाहिँ नि हिजो ठिक थिएन भनेर व्याख्या गर्छन्।
हजुर, अब ठिक कि बेठिकमा एउटा उदाहरण हो यहाँ तपाईँलाई म प्रस्तुत गर्छु। हिजो गाईको ब्रिडिङ गर्ने रिसर्च सेन्टर बनाउनुपर्छ भनेर छुट्याएको जमिन अहिले प्रगतिशील चाहिँ पार्टीहरूले त्यहाँ सरकार बनाएपछि त्यहाँ त स्टेडियम बन्दैछ। त नेपालीहरूलाई खेलकुद खेल्ने स्टेडियम चाहिएला, तर अर्को ठाउँ बनायो भने त, तर त्यही ठाउँमै त्यो चाहिँ गाई रिसर्च सेन्टरै किन नबनाउने?
अर्को अर्को ठाउँ बनाए भए पुगिहाल्थ्यो नि। यो लोकप्रियतावादी भनौँ त्यसो भएलाई, लोकप्रियतावादी चाहिँ नि जनतासँग कसरी
हो हो, हामी शक्तिमा आएपछि हामी जे पनि गर्न सक्छौँ भनेर हो, त्यो कुरा हो।
भ्रम कसरी फैलाउनु जनतामा आवश्यकता भन्दा।
त्यसले गर्दाखेरि के छ भन्दाखेरि हामीले चाहिँ टेक्नोलोजी बेसमा चाहिँ फार्मिङमा जानु पर्थ्यो, एआई बेसमा जानु पर्थ्यो। र हाम्रो जस्तो अहिले हामी कहाँ बियर फ्याक्ट्रीहरू छ नि, अब बियर चाहिँ अहिले ट्याक्स यति बढाइदियो कि मान्छेले बियरै खान छोड्यो। अब त के खान्छ, वासा खान्छ, हेर्नु ठर्रा, बुझ्नु भएन। सरकारी ट्याक्स झन् घटिरहेछ, फ्याक्ट्रीहरू बन्द भएको छ, बेरोजगारी बढ्न थाल्यो। र बियरलाई चाहिने जुन गहुँ र जौँ छ नि त्यो अस्ट्रेलियाबाट आयात हुन्छ। बियरलाई चाहिने अर्को तपाईँको सिरप चाहिन्छ होप भन्ने, त्यो फेरि हामी कहाँ पनि उत्पादन गर्न सकिन्थ्यो नि, तर सरकारले त्यसमा कोसिस गरेको छैन हेर्नुहोस्। र त्यो होप भन्ने प्लान्ट हुन्छ, त्यो प्लान्टबाट सिरप निकालिन्छ जो बियरमा प्रयोग हुन्छ हो।
त्यो त अबको शिक्षा त यहीँ जोडिनु पऱ्यो नि खोजे, शिक्षा के को लागि?
अनि त्यसपछि तपाईँ सुन्नु भने अचम्म मान्नुहुन्छ, त्यो होपको सुट भनेको चाहिँ के रहेछ, मुना, त्यो होपको चाहिँ मुन्टा हुन्छ, जस्तो फर्सीको मुन्टा हुन्छ नि, फर्सी हामी त खान्छौँ साग होइन, त्यो होपको होप सुटलाई चाहिँ त युरोपमै तपाईँको 1000 किलो प्रति किलो युरो 1000 2000
अनि हामी गरिब हुँदैन त। यो कुरालाई हामीले चाहिँ केन्द्रबिन्दुमा राखेर शिक्षा पढाइदिएको भए, कृषिलाई फसाइदिएको भए, त्यसो भए अहिलेको यो बजेटमा यस्ता कुराहरू चाहिँ आधुनिकीकरणहरू चाहिँ नयाँ सोच नयाँ विचारहरू कहीँ पनि समेटिएको छैन भनौँ न।
हो हो। त्यही भएर आयुर्वेदिक जडीबुटीको खेतीहरू गर्ने, अब फलफुलहरू पनि त कतिपय चाहिँ तपाईँ रोप्यो भने अहिले दुःख होला, 4-5 वर्षपछि उत्पादन हुनसक्छ नि। अब हाम्रो जमिन चाहिँ अङ्गुर खेतीको लागि पनि राम्रो छ, अन्जिर खेतीको त अब जङ्गलमै छ भनेपछि त्यो ठाउँमै हामी विकास किन नगर्ने? जस्तो महाराष्ट्रमा के गर्यो अमेरिका, हजुर हो, त चाइनाबाट आउँछ यहाँ हेर्नुहोस् है।
ओखरको सम्भावना त्यति महँगो चिज, ओखर पनि महँगो होइन,
अब यो कटुस पनि चाइनिज कटुस ठुलो साइजको हुन्छ, त्यो विदेशमा एकदम महँगो बिक्छ है, त्यो खेती गर्न सक्छ हो।
तेजपत्ताको जङ्गल भएको देश हो नि त्यो त, तेजपत्ताको जङ्गल भएको देश।
त्यो कटुसको रुख चाहिँ मैले कहाँनिर देखाएको छु भन्दा सिंहदरबारको पर्खालको छेउमा छ, त्यो चाहिँ अन्नपूर्ण पोस्टको पहिले बिल्डिङको छेउमा छ, त्यहाँमा एउटा मात्रै बोट छ के, त्यो चाहिँ चाइनाले विश्वभरि एक्सपोर्ट गर्छ हेर्नुहोस्। भनेपछि हाम्रो त पहाडको सामुदायिक वनमा त्यो कटुसहरू लगाउनु कति हुन्छ, सार्दै पनि मजाले फल्छ के हेर्नुहोस् है, किनभने त्यो काँडा हुन्छ, बाँदरले पनि खान सक्दैन त्यसलाई हेर्नुहोस् है।
जहाँ बस्ती खाली भएको छ त्यहीँ छाड्दै नै भइहाल्थ्यो नि।
अब त्यस्ता प्लान्टहरू चाहिँ ल्याएर जुन हाई ग्रोथ दिन्छ, हाई रेभेन्यू दिन्छ, लो तपाईँको लेबर कस्ट हुन्छ, ती खालकोमा चाहिँ सरकारले एग्रिकल्चर सेक्टरमा त्यो रिसर्च हुनुपर्थ्यो।
ध्यान पुर्याउन सकेन। केही समय अगाडि मैले एउटा सानो घटना जोड्छु, बुद्ध चित्त समथिङ के रुखको बिरुवा चाहिँ नि को लाफडा चाहिँ कति ठुलो भएर चाहिँ नि काटमारकै कुरा आएको थियो नि त, त्यो पनि त नेपालमा हुँदो रहेछ भन्ने कुरा यो पाठमा यस्ता कुराहरूमा चाहिँ त्यसमा ध्यान गएको छैन सरकारको समग्र।
हजुर हजुर हजुर। अनि यो के हुँदो रहेछ भन्दाखेरि जस्तो वेस्टर्नहरूमा कार्ल मार्क्स जन्मनु भयो जर्मनीमा, त्यो बेला प्रुसिया भन्थ्यो, त्यो चाहिँ फेडरल रिपब्लिक थियो कि, फेडरल रिपब्लिक भनेको हाम्रो जस्तै गणतन्त्र थियो। त्यहाँ उहाँलाईबाट लखटेपछि युरोपका सबै फेडरल रिपब्लिक कन्ट्रीमा उहाँले एमनेस्टीको लागि शरण लिनलाई चाहिँ माग गर्नुभएछ कार्ल मार्क्सले। कसैले पनि नदिएपछि लास्टमा राजा भएको देश ब्रिटेनमा गएर उहाँले शरण लिनुभयो। त्यहीँ नै उहाँले यो कम्युनिस्ट म्यानिफेस्टो लेख्नुभयो, अनि दास क्यापिटल त्यहीँ लेख्नुभयो। दास क्यापिटल भन्नाले the capital, जो पुँजीवाद सम्बन्धी चाहिँ व्याख्या उहाँले गर्नुभएको छ मार्क्सवादी विचारधाराको, त्यहाँ लेख्नु भएको उहाँले हेर्नुहोस् है। अब त्यो चाहिँ के छ भने युरोपमा मिक्सअप गरेर तपाईँको उदार अर्थतन्त्र मिश्रित, उदार अर्थतन्त्र भने पनि मिश्रित अर्थतन्त्र भनेको तल्लो तबकालाई फेसिलिटी दिने किसिमले पोलिसी ल्याएर उसले जोडेर चाहिँ काम गरेको छ। जस्तो अहिले यहाँ हामी कहाँ आइरहेछ, अब यो वृद्ध भत्ता चाहिँ 68बाट 70 पुर्याइयो भनेको छ।
झन् अझै त्यो उमेर घटाएर चाहिँ अझै थप नागरिकलाई चाहिँ बढी प्रोत्साहित गर्नु पर्थ्यो नि त।
यो यसको मूल कारण के हो भन्दा तपाईँको हामीले के गर्न थाल्यौँ भन्दाखेरि बिरुवा रोप्ने होइन, त्यसलाई बिरुवालाई हुनै नदिने। जस्तो आरएनएसी छ नि हाम्रो होइन, आरएनएसीको सरको हिमालयन एयरलाइन्समा चाहिँ 300 जना स्टाफ भए पुग्ने, 300-400 जनाले, त्यहाँ 1200 स्टाफ छ भनेपछि त्यो फलै लाग्न नदिने के, बोटै खाइदिने, बुझ्नु नि। सरकारको पोलिसी त्यो भयो कि पार्टीहरूको।
थोरै अर्को पाटोमा तपाईँलाई प्रश्न सोधेँ मैले।
हजुर
गृह प्रशासनमा त्यसै दोस्रो नम्बरमा परेको छ बजेटको हिसाबले हेर्दाखेरि 2 खर्ब 8 अर्बको चाहिँ बजेट त्यहाँ छुट्याएको छ।
हजुर हजुर।
यो बजेट पनि हेर्दाखेरि चालु खर्चको लागि मात्रै देखिन्छ कि तपाईँले हेर्दाखेरि अब चाहिँ अहिलेको चाहिँ प्रशासनहरूलाई चाहिँ कसरी चाहिँ अब्बल बनाउने सुरक्षा क्षेत्रमा आधुनिकरण चाहिँ भएसँगै चाहिँ हाम्रो चाहिँ सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउनलाई हामीले गर्नुपर्ने कामहरू, रिसर्चहरू, अनुसन्धानमा केन्द्रीय भएर यो बजेट आएको छ कि तपाईँले हेर्दाखेरि होइन यसै चाहिँ परम्परागत रूपमा चाहिँ नि कति खर्च कहाँ हुन्छ त्यो खर्चको हिसाबले चाहिँ यो बजेट आएको कसरी बुझ्ने
नै अब यसो हुन्छ त, बजेट आउँदा आउँदै त्यो के के कार्यक्रम आयो त्यो पनि बजेटमा आउनु पर्थ्यो नि, त्यो चाहिँ छैन।
छैन। त्यसो भए पुँजीगत खर्च भनौँ त्यसो भए काहीँ भवन बन्ला त्यो बाहेक,
होइन, चालु खर्चै हो, चालु खर्चै यथास्थितिमा खर्च हुने हो।
त्योभन्दा बाहेक खासै देखिँदैन।
त्यहाँ किनभने अब यो सुरक्षामा भएको खर्चमा धेरै जसो बिल भाउचर पनि पेस गर्न पर्ने प्रणाली छ नेपालमा होइन, कतिपय गृहमन्त्रीकै तजबिजमा हुने भन्ने छ।
अहिले त ठुलै बहस छ उहाँमा, माग बिचमा नै बहस चलिरहेको छ।
हो, त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ है। मैले अब त्यसमा गहिरेर अध्ययन गरेको छैन।
तपाईँलाई मैले सोधेँ बाहिर त्यस्ता खासै चाहिँ नयाँ प्रविधि लगायत अनुसन्धान अहिले त कैयौँ मान्छे चाहिँ नि फेसबुकबाट ह्याकमा चाहिँ परिरहेका छन्।
हो,
यो चाहिँ लगायतका सुरक्षा व्यवस्थाहरूमा त नेपालभरि अब्बल हुनुपर्छ होला, सुरक्षा निकायका अब्बल हुनुपर्छ होला, ती कुरामा खासै चाहिँ नि देखिया छैन त्यसो भए अनुसन्धानको पाटो लगायतमा।
अब हेर्नुहोस् कस्तो स्थिति छ भने नेपाल सरकारको निजामती सेवामा बढी वर्चस्व पोलिटिकल साइन्स, सोसियोलोजी र लको मान्छे छ हेर्नुहोस् अहिले आजको मितिसम्म होइन। त्यो लोकसेवाको जुन जाँच प्रणाली पनि त्यही छ के, बुझ्नु भएन। अब अनि युनाइटेड स्टेटको पहिलो राष्ट्रपति को भनेर प्रश्न सोधिन्छ, जुन अहिलेको समयलाई मलाई लाग्छ सान्दर्भिक हुन्छ जस्तो लाग्दैन त्यहाँको गर्दा।
लोकसेवा लड्ने ती आवश्यक छैन। अहिलेको त आर्थिक पाटो कसरी मजबुत बनाउन सक्ने
हो, अबको फ्युचर के हुनेवाला छ त्यो सोधे त देशलाई फाइदा होला नि, त्यो जान्ने मान्छे ल्याएदेखि होइन। अब कम्प्युटर पक्षको चाहिँ लगभग सरकार लोकसेवा आयोगले चाहिँ भ्याकेन्सी नै एकदम न्यून निकाल्छ हेर्नुहोस्। अब साइबर सेक्युरिटीलाई लागि त्यहीँ मान्छे राख्न सकिन्थ्यो, सफ्टवेयर डेभलपमेन्ट सरकारले आफै गर्यो भने खर्च कम हुन्थ्यो होइन। तर अब सरकारले के भने रिसर्च सेन्टरहरूलाई नै अब फन्ड एलोकेसन गरे पनि यहीँ युवाहरूले रोजगारी पाउँथ्यो नि त।
यो क्षेत्रले गर्नुपर्ने काम हो नि त्यो त।
हो, तर अब सरकारले अब सुरक्षा फिट छ भनेपछि त त्यो योजनाहरू ल्याउनु पर्थ्यो। तर उनले के गर्छ, विदेशी कम्पनीसँग सफ्टवेयर किन्छ हेर्नुहोस् है। जस्तो अहिले ड्राइभिङ लाइसेन्स छ नि, अब ड्राइभिङलाई मैले युरोपमा हेरेको ड्राइभिङ लाइसेन्स चाहिँ तपाईँको एक हप्ताभित्रै आउँछ है। अब तपाईँको क्रेडिट कार्ड जस्तै जो कार्डहरू चाहिँ स्मार्ट कार्डहरू त उनले इमिडिएटली दिन्छ हेर्नुहोस् त्यहाँ युरोपमा। अब हाम्रो चाहिँ ड्राइभिङ लाइसेन्स लिनलाई 3 वर्ष कुर्नु पर्दो रहेछ, नेसनल आइडी लिनलाई 1 वर्ष कुर्नु पर्दो रहेछ, बुझ्नु भएन। आधा समय त त्यो तपाईँको कुर्दैमा जान्छ,
त्यसपछि विभिन्न काण्डहरू पनि आउँछन्।
फेरि त्यसैमा कानुन जोडिएर आउँछ हेर्नुहोस् है।
अब अर्को पाटो पनि सोधेँ तपाईँलाई मैले, अब भौतिक पूर्वाधार, त्यसपछि तेस्रो नम्बरमा भौतिक पूर्वाधार छ 1 खर्ब 59 अर्बको चाहिँ बजेट त्यसमा छुट्याइएको छ हेर्दाखेरि।
हजुर हजुर
अब यो भौतिक पूर्वाधार विकास पनि हेर्दाखेरि चाहिँ कैयौँ चाहिँ संरचना चाहिँ गाउँ नै बगाएको भन्ने कुरा सुनिन्छ र कैयौँ बाटो बनाए पनि त्यो बाटोमा चाहिँ नि उत्पादन हुनुपर्थ्यो, निर्यात हुनुपर्थ्यो, त्यसको लागि बाटो बन्नु पर्थ्यो नि त, सुविधा, मान्छे त्यही ठाउँमा बस्नु पर्थ्यो। हिजो 2जना बस्ने ठाउँमा आज 4जना बस्नु पर्थ्यो। तर त्यही बाटोबाट चाहिँ नि कैयौँ मान्छे विदेश पलायन हुनुपर्ने, आफ्नो चाहिँ गाउँ बाँझो हुनुपर्ने समस्या विगत म तपाईँलाई सुनाउँदैछु।
हजुर।
अनि भारतको चिनका सेवाहरू पनि त्यो गाउँ गाउँ पुग्नुपर्ने, तरकारी त्यही गाउँ पुग्नुपर्ने, त्यही बाटो भएर यो विकासलाई कसरी मान्ने? विकास त यो सम्भवतः चाहिँ विनाशतिर हो कि भन्ने कुरा आभास विगतको घटनाक्रम देखाउँछ। तर अहिलेको चाहिँ बजेटमा चाहिँ नि विकासको ढाँचा केही परिवर्तन भए देख्नुहुन्छ कि त्यो बाटो गइसकेपछि त्यहाँ मान्छेको बसाइ वृद्धि भएको, त्यहाँको उत्पादन बढेको, निर्यात बढेको, बाहिरबाट आउने चाहिँ हरेक कुरा वस्तु चाहिँ विस्थापित भएको घटनाक्रमलाई जोड्न सकेको छ कि विगत जस्तै हो यो खासै परिवर्तन छैन? कसरी बुझ्नुहुन्छ?
अब यसमा के भनौँ भने मैले अब बोल्नै पर्ने हुन्छ। हजुर, विकासको मोडेलको कुरामा अब यो वीरगञ्ज काठमाडौँ रेलवेको जुन प्रिलिमिनरी कन्सेप्ट पेपर चाहिँ मैले बनाएर प्लानिङ कमिसन दिने मौका पाएको थिएँ, फिजिबल छ भनेर पिपिपी मोडेलमा जाँदा हुन्छ, जग्गा सरकारले अधिग्रहण गर्दा हुन्छ भनेर चाहिँ मैले दिएको थिएँ।
विकासको कुरा म जोड्दैछु, भौतिक पूर्वाधार।
अब के भयो त भन्दा त्यसपछि त्यो पहिलो संविधान सभाको चुनावमा अहिलेकै प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने हामी रेलवे ल्याउँछौँ, हाइवे ल्याउँछौँ, बागलुङमा त रेलवे स्टेसन नभई हुँदैन भन्नुभयो होइन। तर के भयो भने अब ठेक्का पनि दिनुभयो पूर्वमा रेलवे लाइनको लागि चाहिँ अब कन्स्ट्रक्सन प्रोसेसमा जाने भनेर, पछि के के कारणले चाहिँ त्यो रद्द भयो।
किन ओभर कस्टिङको कुरा आयो अनि जग्गा अधिग्रहणै नगरिकन चाहिँ ठेक्का दिएको भन्ने कुरा आयो, त्यसले गर्दा त्यो रद्द भयो है। अब उहाँले नेपाली जनतालाई रेलवेको, हाइवेको मेगा स्ट्रक्चर ल्याउने, IT सेक्टरमा पुरा ल्याउने, पानी जहाजै ल्याउने, कोशीमा चाहिँ चलाउने भनेर ल्याउनु भयो।
केसमा त कर्मचारी पनि राखेको थियो त, केसमा कर्मचारी पालेको हो।
हो, राख्नुभयो, राख्यो, आएपछि राख्नु पनि भयो। उहाँले चाहिँ त्यो योजना ल्याएपछि जनताहरूले, नेपालीले अत्याधिक उत्साहित भएर उहाँहरूलाई भोट पनि दिए, सत्तामा पनि आउनुभयो, दुई तिहाईकै भयो। त उहाँले कर्मचारी तन्त्रमा यति टेरर चाहिँ तपाईँको सुरु गरिदिनु भयो कि काम हुन सकेन। त अब इम्प्लिमेन्टेसनमा के भयो त भन्दाखेरि अब टुक्रिए योजना आए, दुर्गम गाउँमा वडा अध्यक्षले आफै इन्जिनियर, आफै ठेकेदार, होइन, आफै योजनाकार बनेर चाहिँ बजेटहरू खर्च गर्न थालियो। हेर्नु, त्यसको प्रतिफल के भयो त भन्दाखेरि अहिले सानो पानी परे पनि जम्मै
बस्ती नै सका पनि
बस्ती नै सका भन्ने स्थिति आयो। र अर्को फेरि के हो भने हाम्रो पहाडै पहाड भएको मुलुक विश्वको टलेस्ट एकदम हाइएस्ट चाहिँ अग्लो मा जुन चाहिँ हिमालय भएको, माउन्टेन भएको र पहाडै पहाड भएको देशमा चाहिँ फेरि उहाँहरूले यति मेचीदेखि महाकालीसम्म टावरै टावर बनाइदिनु भयो।
माउन्टेन जस्तो
उहाँको निर्माण क्षेत्रमै भयङ्करको टावर बनाइदिनु भयो।
झापामा दुईवटा टावर अर्बौँ छन् भन्ने समाचार आउँछ।
हो हो हो
पोखरा विमानस्थलको अवस्था के हुने हो, भैरवा के हुने हो, फेरि निजगढ पनि त कुरा आइसक्यो नि त बनाउनु पर्छ भनेर।
हजुर नै यस्तो अब तपाईँको गुड फेथमा गर्ने हो भने निजगढको एयरपोर्ट बनाउन आवश्यक छ। पोखराको डोमेस्टिक एयरपोर्ट हुनसक्छ, इन्टरनेसनल हुन सक्दैन अहिले पनि। त्यो चाहिँ ओभर कस्टिङ खर्च कारण
यदि खाका भएन भने लगानी गर्दैन, डुब्दैन त देश भन्नु खोजेँ कि तपाईँले। जस्तो यही सुरुङ मार्गको कुरा गरौँ मात्रै चाहिँ नि बाटो चाहिँ नि केही समय छोटो बनाउनु लागि हो भने त हामी ऋणको भारी बोक्दै चाहिँ प्रति व्यक्ति चाहिँ अहिले चाहिँ 90,000 पुगेको छ ऋण, होइन, ऋण पुगेको छ।
हो, स्वाभाविक होला। हजुर हो।
त्यही बाटो त्यही सुरुङ चाहिँ चिनतिर बनाइदिएको भए हामीलाई कैयौँ फाइदा हुन्थ्यो होला र कैयौँ टाइममा चाहिँ जुन भारतले नाकाबन्दी गर्छ ती पनि चाहिँ नि चिनतिर हामीलाई सजिलो हुन्थ्यो। या त जुन सुरुङ बनाएको छ त्यसको वरिपरि चाहिँ नि ठुल्ठुला चाहिँ उद्योगहरू खुल्ने परियोजनासहित खाकासहित चाहिँ बनाएर अहिले त्यसको एउटा आधार बनिसक्नु पर्थ्यो उत्पादनको पाटो। त्यो त कहीँ पनि देखिँदैन त्यो सुरुङ मार्गको वरिपरि। भनेपछि यसरी संरचना बनाउँदै जाने हो र भने त भोलि हामी डुब्दैन त भनेर कुनै पनि योजना अहिले सरकारले के भन्दैछ, भारतले बाटो दिने, बाटो पहिला खोज्ने हो, संरचना पहिला बनाउने हो।
अनि मेजर इस्यु के हो भन्दाखेरि जस्तो यहाँले त्यो यो कमसेकम हजुर यो चाहिँ किनभने म त्यो बाटो पनि हिँड्ने, म त्यही बाटो आउने जाने नागरिक भएर मैले देखिरहेको चाहिँ के भने त्यो थाङकोटको उकालोमा चाहिँ नि नागढुङ्गामा अधिकांश चाहिँ जो हेभी ट्रकहरू आउँदाखेरि एक्सेलहरू भाँचिने भइरहेको थियो, बाटो जाम हुने अत्याधिक समस्या थियो।
भोलि त्यही निजगढमा पनि बाटो दिएन भने के हुन्छ त? निजगढमा बाटो दिएन के हुन्छ त?
तर इमिडिएट सल्युसनको लागि एउटा प्रयोग नमुनाको रूपमा चाहिँ मैले त्यसलाई सुरुङ मार्ग ल्याउनु एउटा राम्रो सुरुवात हो। बरु के गर्नुपर्छ भने सरकारले अब यो भौतिक जुन सडक विभागले छ नि या प्राइभेट सेक्टरलाई भए पनि त्यो चाहिँ टिभिएम मेसिन ल्याएर नयाँ बन्ने बाटोहरू सुरुङ मार्गबाट लानुपर्छ। किनभने सर्ट टर्ममा बढी खर्च भए पनि लङ टर्ममा चाहिँ त्यसले के गर्छ भन्दाखेरि हाम्रो फ्युल कस्टदेखि टाइम कस्ट सबैलाई बचाउँछ। र सरकारले कम्तीमा यथाशीघ्र चाहिँ यो वीरगञ्ज काठमाडौँ रेलवे लाइन ल्याउनुपर्छ। अब भारतले नाकाबन्दी गर्छ भन्ने कुरा चाहिँ हामीले रिलेसन बिल्डअप गर्न नसकेर त्यो भएको हो। किनभने भारतसँग हामीले उसको स्वार्थको लेभलमा
त्योभन्दा मैले त्यो सुरुङ मार्ग थोरै जोडिहालेँ, त्योभन्दा त्यसको बढी फाइदा हामीले कसरी लिने त भन्नु त्यो खोज्यो त हामीले।
त्यो भएर के छ भने जस्तो जापानलाई अमेरिकाले सेकेन्ड वर्ल्ड वारमा चाहिँ पुरै उसलाई तल पारेर एग्रिमेन्ट गरेको थियो। तर के भने जापानले व्यवसाय गर्नलाई माग गर्यो र अमेरिकन टेक्नोलोजी चाहिँ हामीलाई पनि प्रयोग गर्न दे, त्यसको व्यवसाय हामीलाई पनि दे, हामीसँग साझेदार गर भने हामीले पनि भारतीय कम्पनीहरूसँग भारतीयहरूसँग साझेदार गर्नु पऱ्यो, बढी रिलेसन बिल्डअप गर्नु पऱ्यो होइन। अनि चिनसँग पनि ब्यालेन्स मिलाउनु पऱ्यो, चिनको इन्ट्रेस्ट पनि नेपालले हेर्नु पऱ्यो, भारतको पनि हेर्नु पऱ्यो। हाम्रो इकोनोमिक डिप्लोमेसी कम भयो। कारण के भन्दाखेरि अब आफ्नो मान्छे, अब राम्रो मान्छे भने आफ्नो मान्छे, अनि आफ्नो मान्छे पनि अर्कै किसिमले होइन धनबहादुर मार्फत चाहिँ आफ्नो मान्छे हुने भएपछि एम्बेसीको इफिसियन्सी भएन। हाम्रो दिल्ली एम्बेसी पनि समस्यामै देखियो। अब त्यसै गरी अब अस्ट्रेलियाको त ठुलै अब उहाँको एम्बेसडरकै ड्राइभरले मुद्दा हालेको थियो भ्रष्टाचारमा होइन। स्थिति त्यो भयो के भनेपछि हामीले हाम्रो देशको डिप्लोमेसी नै रहेन। इन्टरनेसनल डिप्लोमेसी राम्रो गऱ्यो भने समस्या त आउँछ त, सल्युसन पनि छ नि। चिन र अमेरिकाको समस्या आएन, 100% भन्दा बढी ट्याक्स लगाएको थियो नि त। तर दुवै देशको वार्ता भएपछि त अहिले ट्रम्पले त फेरि खोलिदियो त ढोका होइन। त्यसले गर्दाखेरि के हुन्छ भने ठुला देशहरूमा या साना देशहरूमा दुई देशबिचमा छिमेकी देशहरूसँग विवादहरू आउँछन्, तर त्यो विवादको समाधान भनेको नेगोसिएसन र वार्ता नै हो के, बुझ्नु भएन? मेरो गरेको सबै प्रकार।
त्यसो भौतिक पूर्वाधारकै कुराहरू मैले थोरै जोडिहालेँ, त्यसपछि हामी अरू पाटोमा जाउँला।
हजुर
भौतिक पूर्वाधारमा चाहिँ जुन खालको बजेट आएको छ, त्यो अर्थतन्त्र उकास्ने विकासमुखी भन्दा पनि विगतकै परियोजना चाहिँ बनाउने अथवा चाहिँ विगतकै ढाँचामा यो पनि खासै परिवर्तन भएको छैन, कसरी बुझ्ने?
खासै यसमा परिवर्तन देखिएन। मैले भने अब अहिलेकै प्रधानमन्त्रीज्यूको ड्रिम प्रोजेक्ट त एउटा पनि आएन, सबभन्दा दुर्भाग्य त त्यहाँनिर भयो नि त।
नयाँ सोच, नयाँ विचार सहित।
अब उहाँले रेलवेमा त बजेटै खासै देखिएको छैन यहाँ, हेर्नुहोस् रेलवेलाई बजेट कति त अब एकदम खुलेर देखिएको छैन होइन। भनेपछि जुन नेसनल इम्पोर्टेन्सको लागि चाहिन्थ्यो, हामीलाई रेलवे किन चाहिन्छ भन्दा धेरैलाई चाहिँदैन, त्यो महँगो प्रोजेक्ट भनेर भन्ने गर्नुहुन्छ, तर त्यो होइन। रेलवे आयो भने के हुन्छ, जस्तो हामी कहाँ आइरन
तर मैले अघि पनि तपाईँलाई एकचोटि मैले जोडेँ, मैले जुन बाटो हामीले बनाएको छौँ नि, अघि तपाईँलाई मैले जोडेँ नि त, त्यो बाटो जुन ठाउँमा गइसक्यो, हिजो हामीले बाल्यकालमा पढ्दाखेरि त्यो पुस्तकमा के पढेको थियो भने मान्छे किन सहरमा जान्छ भन्दाखेरि त्यहाँ सुविधा राम्रो हुन्छ, खानेपानीको व्यवस्था हुन्छ, गाडी हुन्छ, बाटो राम्रो हुन्छ, शिक्षा राम्रो हुन्छ भने चाहिँ नि मान्छे बसाइसक्छन् भनेर चाहिँ हिजो हामीले पढाएको थियो त्यो संवाद पुस्तकमा।
हजुर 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 हजुर
अब अहिले गाउँमा पानीको पनि व्यवस्था ठिक छ, बाटो पनि छ, तर मान्छे घट्दै जानु, उत्पादन घट्दै जानु, भएको बस्ती पनि सखा हुँदै जाने, त्यहाँ छोडेर हिँड्नु, त्यहाँ भएका मान्छेले पनि त्यहाँको उत्पादन भन्दा पनि चाहिँ इन्डियाको चाहिँ उत्पादनलाई प्रयोग गर्नु, चिनको उत्पादनलाई प्रयोग गर्नु, भोलि पनि यस्तै चाहिँ भइदियो भने भोलि चाहिँ सुरुङ मार्ग बनायौँ, एयरपोर्ट बनायौँ, सबै बाहिरबाट आउनु भयो भने हाम्रो अवस्था चाहिँ भोलि नाजुक हुँदैन त भन्नु खोजेँ कि त्यो त खाका बनायो कि बनाएन भन्ने कुरो महत्त्वपूर्ण पाटो होला नि त।
नै अब कस्तो छ, अब कतिपय एरिया त्यो चाहिँ रिसर्च र अध्ययन गरेर हेर्नुपर्छ। दुर्गम गाउँमा सबै ठाउँमा हाइवे बनाउनुपर्छ, कालोपत्रे गर्नुपर्छ भन्ने छैन, अल्टरनेटिभ अरू हो।
अहिले नेताहरूको दाबी त यही हो नि त, हामीले लाखौँ लाख चाहिँ किलोमिटर हामीले बाटो बनाएका छौँ।
अब हजुरले कुरा भनिहाल्नुभयो, टुरिज्म सेक्टरमा अहिले थुप्रै 5 स्टार होटल चाहिँ खुलेका छन्। मलाई डर के छ भन्दा कतिपय होटलहरू टाट पल्टेर अब त्यो चाहिँ वेयर हाउस बनाउन नपरोस् होइन, गोदाम घर बनाउन नपरोस्।
त्यो त लुम्बिनीमा भन्छ, लुम्बिनीमा वरिपरि खोलेका कयौँ मान्छेले भन्छ कि।
किन भन्दाखेरि हामी कहाँ 10.5 लाख टुरिस्ट आयो भनेर सरकारले घोषणा गरेर आफ्नो खुसी व्यक्त गर्दाखेरि उत्तराखण्ड त हाम्रो जस्तै ल्यान्डस्केप भएको देश हो, प्रदेश हो नि त भारतको होइन। त्यहाँ चाहिँ के छ भने उनीहरूले मल्टी मोडल ट्रान्सपोर्टेसन सिस्टम छ, त्यहाँ हाइवे पनि छ, रेलवे पनि छ, तपाईँको एयरपोर्टहरू पनि बनाएको छ होइन। त उत्तराखण्डमा कति गत साल टुरिस्ट गएछन् त भन्दा 8 करोड 30 देखि 40 लाखमा।
उत्तराखण्डमा तपाईँले कुरा जोडिहाल्नुभयो, उत्तराखण्ड भने त्यति नेपाल जति चामफुल पनि देखिँदैन हेर्दाखेरि।
हजुर
अब नेपालको कुरा गर्ने हो भने यसपटक पनि पर्यटन क्षेत्रमा खासै चाहिँ त्यति उल्लेखनीय बजेट छ कि छैन तपाईँले प्रश्न पार्नु होला, त्यति राम्रो चाहिँ देखिएन हेर्दाखेरि पर्यटन क्षेत्रमा पनि उकास्नुको लागि शिक्षा लगायत त्यसको समग्र पार्टलाई चाहिँ विकास गर्नु पर्ला नि त पर्यटन बोलाउनुको लागि त। हेर्दाखेरि नेपालमा चाहिँ लगभग 1300वटा हिमाल छन् सानो ठुलो गरेर, एउटा पुरै रेन्ज छ भनौँ।
हजुर।
त्यसपछि यो गौतम बुद्धको पनि देश, हिन्दूहरूको पनि चाहिँ मुख्य थलो हुनु पशुपतिनाथ लगायत मुक्तिनाथ लगायत कैयौँ चाहिँ पवित्र स्थल छन् धार्मिक हिसाबले। जलस्रोतको हामी धनी हरेक ठाउँबाट हेर्दाखेरि पर्यावरणको हिसाबले पनि छोटो समयमा 3वटा पर्यावरण हामी चाहिँ पाउन सक्छौँ। तराईमा गर्मी, त्यसपछि मध्य पहाड, हिमालको 3वटा भेग हामी सजिलैसँग टुरिस्टको लागि चाहिँ महत्त्वपूर्ण क्षेत्र छ। अनि दुईवटा विशाल देश पनि छिमेकमा छन्, हामीले संसारका भरिका टुरिस्ट पनि खोज्नु पर्दैन सम्भवतः। 3 अर्ब पपुलेसन भएका दुईवटा देशको जोड्ने हो पपुलेसन 3 अर्ब पुग्छ। यसका बावजुद पनि चाहिँ अब यसलाई केन्द्रबिन्दुमा राखेर त्यसो भए यसपल्ट पनि बजेट आयो कि आएन तपाईँलाई मैले सोधेँ भने या छैन या त्यो सम्भावनै नभएर टुरिस्टहरू आउँदैनन्, तपाईँले कसरी बुझ्नु भएको छ?
नै नेपालको मेजर समस्या फेरि पनि फर्केर के आउँछ, हामी सङ्घीय प्रणालीमा गएपछि के छ भने काम गर्ने मानिसभन्दा काम गराउने मानिसभन्दा धेरै नीति निर्माणमा गर्ने मानिस चाहिँ ज्यादा भयो।
उत्तराखण्डभन्दा हाम्रो देश कमजोर हो त प्राकृतिक हिसाबले, धार्मिक हिसाबले।
होइन, कदापि होइन, कदापि होइन।
गौतम बुद्धको देश यो होइन,
हो, त्यो किन यो समस्या आयो त भन्दाखेरि यथार्थ कुरा के भने अहिले अब तपाईँको प्रदेश र स्थानीय तहमा चाहिँ झन्डै 4 खरब बजेट गएको रहेछ यस साल होइन, 4.5 खरब रुपियाँ।
त्यहाँ 8 करोड भन्नुभयो, हाम्रो देशमा त 10 लाख आउँछ मान्छे।
अब यदि प्रदेशको चाहिँ खर्च हामीले कम गर्ने हो भने वर्षको 2 खरब बचाउने हो भने 2 खरबले त 3 वर्षभित्र छ नि, अब 3 3.5 खर्ब 3-4 खर्बभन्दा लाग्दैन वीरगञ्ज काठमाडौँ रेलवे लाइन बनाउनलाई। अब त्यो चाहिँ 5 वर्षभित्र त हाम्रो यो प्रदेशको चाहिँ बजेट, प्रदेशको बजेट खर्च गर्न यदि सरकारले नपर्दो हो त 2 खरब बजेटमा 50% नै राखेँ मैले। 2 खर्ब बजेट बच्दाखेरि के हुँदो रहेछ त भन्दाखेरि Birgunj Kathmandu railway station railway line चाहिँ 5 वर्षमा नेपाल सरकारले आफै बनाउन सक्दो रहेछ। हेर्नुहोस् है, अब यो जुन अब यो लाजै मर्दो भइसक्यो, त्यो चाहिँ जुन छ नि यो चाहिँ नयाँ एयरपोर्ट भन्नुभयो त्यो तराईमा बन्न निजगढको एयरपोर्ट, निजगढ काठमाडौँ चाहिँ हाइवे पनि कैयौँ वर्ष भइसक्यो उनीहरू सरकारले चाहिँ बजेटै दिँदैन अनि त्यो छिटो कामै हुँदैन
अनि पोखरा के गर्ने, भैरव के गर्ने, यति मात्रै होइन, कैयौँ अरू आन्तरिक चाहिँ एयरपोर्ट बन्द भएका छन् कैयौँ ठाउँमा।
हो। अब
यस्तो खालको लगानीले
पोखरा यस्तो छ, पोखरा र भैरवको चाहिँ के भयो भन्दाखेरि रियल कस्टभन्दा बढी एक्सलेटेड कस्ट भयो कि अवैधानिक काम भएको भएर र
त्यो तपाईँले पनि भनिदिँदै हुनुहुन्छ चाहिँ नि निजगढ बनाउनुपर्छ, त्यो होला ठिक छ, सम्भावना होला।
मैले हो हो,
तर अहिले आन्तरिक नै हेर्ने हो भने बैतडीको पाटनको एयरपोर्ट बन्द छ, असममा बन्द छ, सम्भवतः डोटीमा पनि बन्द छ, यता चाहिँ बागलुङमा बन्द छ।
हजुर, हो,
उहाँहरूले बनाएका अहिले चाहिँ फेरि चाहिँ त्यसलाई निर्माण गरेका बजेटहरू चाहिँ थुप्रै खर्चिए।
हजुर,
बिना प्लान बिना योजना बनाउन त्यसले त देशलाई क्षतिभन्दा बाहेक के पुर्याउँछ र भन्नु खोजेँ।
ए
गुल्मीको पनि बन्द छ, अहिले गुल्मी पनि बन्द छ।
दाङमा माग गरिरहेछन् एयरपोर्ट बनाउनु पऱ्यो भनेर।
माग त डुलान्धुरा पनि माग गरिरहेछन्, शेरबहादुर देउवाको जिल्लामा पनि माग गरिराख्नु भएको छ।
मेजर समस्या के हो भन्दाखेरि
तर यदि योजनाबद्ध भएन भने भोलि त्यो प्रतिफल भएन भने त्यसले त देशलाई क्षतिभन्दा बाहेक त केही पनि पुर्याउँदैन।
हो, किनभने अब जस्तो लुम्बिनीमा एयरपोर्ट आइसकेपछि मैले अघि पनि भने लुम्बिनीमा औद्योगिक क्षेत्र घोषणा गर्यो, कम्तीमा त्यहाँ सरकारले भनौँ न सिड मनी दिएर भए पनि IT park बनाएर एक दुईजना एक्जाम उदाहरणको लागि पनि केही राम्रो ग्रुपहरू ल्याएर जोइन्ट भेन्चरमा एउटा IT company मात्रै खोलिदिए भए पनि त त्यो आइटीको क्षेत्र भयो है, भनौँ न लुम्बिनी प्रदेश भन्ने भएको भएदेखि त तपाईँको त्यो एयरपोर्ट चल्ने सम्भावना बढेर जान्थ्यो नि त। तर सरकारको के छ भने तपाईँको भौतिक पूर्वाधारको साथसाथै तपाईँ त्यहाँ उद्योग धन्दाको लागि पनि पूर्वाधारहरू तयार गर्दै जानुपर्छ, उद्योग धन्दा खोल्ने वातावरण पनि तयार गरिदिनुपर्छ।
त्यो त झापाको जस्तो भ्यू टावर बनिदिएन, त्यहाँ अर्को पनि भ्यू टावर रहेछ, त्यसमा चाहिँ डेटिङ स्पोट भएर रहेछ, केटाकेटीहरू पनि बिग्रियो, त्यसपछि भ्यू टावरले पनि काम पाएन।
हजुर, हो,
भनेपछि यस्तो भइदियो भने त देश त क्षतिग्रस्त हुँदैन त भयो।
हो, स्वाभाविक रूपमा त्यो यो चाहिँ मैले अघि नै भने नि, त्यो नीति बनाउने मान्छे थोरै चाहिन्छ के, त्यसमा जाति भाति संस्कार यो छ नि अहिले हामी कहाँ आइरहेछ नि त। अब जातिवादको कोटा गर्ने अनि त्यहाँबाट आफ्नो श्रीमती भान्जी सालीलाई ल्याएर औँठा छापलाई ल्याएर राखिदिने सामानुपातिकमा, बुझ्नु भएन। अब त्यसको नतिजा के भयो भन्दा अनि बोल्न नपाउने फेरि उहाँहरूले, जुन मान्छे सांसद भएर बोल्न आएछ नि उसलाई त सर्टेन कुरामा फ्रिडम त हुनुपर्छ नि बोल्नलाई होइन, सर्टेन कुरामा ल तपाईँको चाहिँ पार्टीको नीति जे छ त्यही अनुसार होला, तर देशको हितमा त बोल्न पाउनु पऱ्यो नि त उसलाई लागेको कुरा होइन, बोल्न पनि नपाउने। अब त्यो भनेपछि के को डेमोक्रेसी भयो त्यहाँ? पार्लियामेन्टमा बोल्न पाइएन पार्टीको नीति हो हो हो, पार्टीको अध्यक्षले जे बोल्नुहुन्छ तलको मान्छेले सबैले त्यही बोलिदिनु पऱ्यो।
पार्टीगत भएर बोलिदिनु पऱ्यो, त्यो पावरवाला मान्छेको भरमा बोलिदिनु पऱ्यो, देश र राज्य जनताको भन्दा पनि।
यो चाहिँ ठुलो समस्या भयो नेपालमा, त्यो चाहिँ
अब तपाईँले भनिहाल्नुभयो, त्यसो भए अब समारोह बजेटकै कुरा गरौँ।
हजुर।
बजेट जति छ जति चाहिँ भोलि घटाउनु पर्ला त्यो अर्को पाटो छ, ठिकै छ। तर जति बजेटको चाहिँ आकार बन्ला भोलि गएर, जति हाम्रो चाहिँ यथार्थपरक होला, त्यो बजेट पनि भोलि कार्यान्वयनको पाटोमा चाहिँ फितलो भइदियो भने त झन् चाहिँ आम जनतालाई तनावको कुरा हो। किनकि अघि हामीले जुन पोखराको कुरा गऱ्यौँ, भैरवको कुरा गऱ्यौँ, झापाको भ्युटरको कुरा गऱ्यौँ, यी पाटोमा त कैयौँ प्रश्न छन्, नेताहरूमाथि नै प्रश्न छन् नि। झापाको भ्युटरमा त भन्दा पनि पोखरा विमानस्थलमा त आधा बजेट चाहिँ नि भ्रष्टाचारमा गयो भने त आइसक्यो त्यो संवाद त बाहिर भने। त्यसै गरी चाहिँ नि भैरवको विमानस्थलमा पनि त्यस्तै घोटला प्रकरण छ भने चाहिँ अहिले सदनमा चाहिँ संवाद चलिरहेछ, समितिमा संवाद चलिरहेछ। भोलि कार्यान्वयनको पाटोमा चाहिँ यो बजेट चाहिँ साँच्चीकै झाला भन्ने चाहिँ तपाईँले विश्वास गर्नुभएको छ?
त्यही होइन, मैले त अब यो अब 14 यो 72-73 सालमै मैले लेखेको यो चाहिँ ठुलो भयो। के हुन्छ भने अब त्यो काम गर्ने मान्छेभन्दा गराउने मान्छे धेरै भएपछि
त्यो त बजेट गइसकेपछि त्यो सही ठाउँमा जान्छ कि चाहिँ नि बेथिति हुन्छ भन्नु खोजेँ।
समस्या त्यही हो। किनभने नीति निर्माताहरूको सङ्ख्या धेरै भयो, त्यही भएर सबैको भेस्टेड इन्ट्रेस्ट हुन्छ। किनभने सीमित क्षेत्रमा त्यो विकास भइसकेपछि एउटा क्षेत्रमा फोकस हुनु पऱ्यो क्या राज्यको। अब राज्यले चाहिँ अहिले यो वर्षलाई भनौँ न हाम्रो IT अरू नर्मल लाने भनेदेखि यो वर्षलाई हामी IT सेक्टरमा फोकस गर्छौँ, यतिवटा IT कम्पनीहरू हामी सेटअप गर्दै जान्छौँ, यो रेलवे लाइन यो वर्षमा यति किलोमिटर बनाउँछौँ हुनु पऱ्यो नि त। अब त्यो चाहिँ सरकारको केही पनि छैन के, सरकारले बजेट एलोकेसन गर्छ बिना तयारी।
त्यसो अन्तिममा प्रश्न पारिदिनु होला।
हजुर।
त्यसो भए अन्तिममा चाहिँ नि यो सरकार निर्माण हुँदाखेरि अलिअलि चाहिँ व्यवसायीमैत्री आयो भन्ने पनि प्रश्न उठाएको छ, तपाईँले प्रश्न पार्नु अन्तिममा चाहिँ नि वर्तमान शिथिलतालाई अन्त्य गर्दै विश्वसनीय व्यवसायीकरणलाई चलायमान बनाउँदै अर्थतन्त्र उकास्ने, तीव्र गतिमा विकास गर्ने भन्ने जुन खालको चाहिँ उहाँहरूको सहमति भएको छ, त्यो सहमतिको केन्द्रबिन्दु बनाएर चाहिँ यो बजेट आउन सकेन भन्ने निष्कर्ष कसरी बुझ्ने र कसरी चाहिँ यो बजेट कार्यान्वयनमा आउनुपर्छ?
नै अब उहाँहरूले त अझ संविधानै संशोधन समयअनुकूल संविधानलाई पनि संशोधन गर्ने भन्नुभएको थियो, त्यो चाहिँ हजुरले छुट्याउनु भयो। अब यो कस्तो देखियो भन्दा उहाँहरूले चाहिँ अब यो सहकारीमा चाहिँ अब जस्तो अब धनी ठुला ठालुको संस्था हो नि, ब्याङ्क वित्तीय संस्था इन्सुरेन्सहरू भनेको अब ठुला कम्पनी पब्लिक लिमिटेड कम्पनीलाई धितोपत्र बोर्डहरू हेर्ने थुप्रै संस्थाहरू तयार गरिदिनु भयो। तर त्यो गरिबको न्यून मान्छेहरूले जम्मा गर्ने ठाउँ हो सहकारी। अब त्यसलाई चाहिँ उहाँहरूले के गर्नुभयो, कुनै एउटा बलियो नियमकारी निकाय बनाउनु भएन होइन। त्यसैबाट स्पष्ट हुन्छ कि उहाँहरू कति जनमुखी हुनुहुन्छ, जनताप्रति उत्तरदायी नभएको अवस्था हो क्या।
तर केही कुरा जोडे जस्तो सुरक्षण भनेको छ नि, त्यही स्थापना गर्ने,
हजुर हजुर, त्यही त अब त्यही अब यो विपक्षी अब विपक्षीलाई सिद्धाउने किसिमको पोलिसी आयो।
स्थापना कति वर्ष लाग्छ त्यो पनि।
किनभने अब यो ब्याङ्क वित्तीय संस्थाबाट सहकारीबाट ऋण लिने मान्छे छ नि, ऋणी हो त्यो, अनि त्यो भएर सरकार या नियमकारी निकायको पहिलो दायित्व के भन्दा त्यसको कुनै संस्थामा अवैधानिक काम भएको छ वित्तीय संस्थामा भने या सहकारीमा भएको छ भने विशेष समितिहरू कमिटीहरू गठन गरेर छानबिन गर्ने, अनि त्यो चाहिँ कल्प्रिटलाई कारवाही प्रक्रियामा जाने, उसको सम्पत्ति धन सम्पत्तिबाट असुल उपर गर्ने हो नि, होइन? असुल उपर गरेर त्यो जो पीडित छ जसले पैसा राखेको थियो त्यसलाई त्यसको रकम चाहिँ फिर्ता गरिदिने प्रक्रियामा जानु पर्थ्यो सरकार, त्यो बाटोमा गएन। सरकारले के भने त्यसलाई चाहिँ विपक्षलाई सिद्धाउने हतियारको रूपमा प्रयोग गर्यो, त्यसले गर्दाखेरि त्यति डेमोक्रेटिक प्रोसेसमा गएन। अब विकासमा भन्नुहुन्छ नि त विकास भएन, विनाश भइरह्यो।
त्यसो भए बाध्यताकारी बजेट हो भनौँ, यति ल्याउने पनि बाध्यताकारी बजेट।
हजुर, यो चाहिँ के नि काम चलाउ, यो चाहिँ नगरी नहुने भएको भएर अब यो के भन्छ त्यो पूजा गर्दाखेरि हुन्छ नि श्राद्ध गर्नै पर्छ नि वर्षमा एकचोटि, त्यही खालको स्थिति भयो के, कर्मकाण्डी भयो।
कर्मकाण्डी। हस्, मैले पुगेँ।
हस्, thank you very much.
यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिएँ, बिदा हुन चाहन्छु।
हस्, नमस्ते।
नमस्कार। हस्
हस्, thank you.
दर्शकवृन्द, आजको संवाद हामीले नयाँ वर्ष अर्थात् आर्थिक वर्ष, नयाँ आर्थिक वर्षको चाहिँ बजेटको बारेमा प्रश्नहरू उठायौँ। यो संवाद सरकारले यो पाटोबाट यो संवादबाट केही कुरा सिकाओस् भन्ने पाटो हामीले यो संवाद गरेका छौँ। यसको मतलब सरकारका कमी कमजोरी भन्दा पनि सरकारले कुन कुन चाहिँ पाटोमा चाहिँ कसरी चाहिँ ध्यान दिनुपर्छ भन्ने पाटो हाम्रो सुझाव सल्लाह मात्रै हो यो संवादको। राज्यले यो बजेटलाई कार्यान्वयनको पाटोमा ल्याउन सफल होस्। अहिले कैयौँ चाहिँ निराशाका चाहिँ चाङहरू छन्, यी चाङहरू चाहिँ चिर्न सक्ने चाहिँ यो बजेटको कार्यान्वयनको पाटो सबल होस् भन्दै आजको कार्यक्रम माउन्टेन समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।